नमस्कार, एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल बर्दियाले लामो समयदेखि बन्द रहेको काठ कटान, ओसार प्रसार र बिक्री वितरण खुला गर्न माग गरेको छ। सरकारले गत वर्ष जेठ 25 गतेदेखि काठ कटान, ओसार पसार र बिक्री वितरणमा रोक लगाएका कारण सामुदायिक वनका उपभोक्ताहरूले घर गोठ समेत बनाउन नपाएको भन्दै अविलम्ब रोक खुल्ला गर्नका लागि माग गरेको हो। सामुदायिक वन उपभोक्ता महासंघ बर्दियाले जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनवार मार्फत लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई 11 सूत्रीय माग राख्दै ज्ञापन पत्र बुझाएका छन्। महासंघका केन्द्रीय सदस्य मोहम्मद कर खान, अध्यक्ष शर्मा चौधरी लगायतका टोलीले बुझाएको ज्ञापन पत्रमा प्रदेश विधेयकले ल्याएको 40% कर तुरुन्तै हटाई समुदायको पक्षमा वन ऐन बनाउनका लागि माग राखेका छन्। आफ्ना मागप्रति व्यवस्था गरिए महासंघ एक ढिक्का भई सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल बर्दियाका अध्यक्ष शर्मा चौधरीले ज्ञापन पत्र प्रजियलाई बुझाएका हुन्। प्रमुख जिल्ला अधिकारी सन्तबहादुर सुनारले महासंघ मार्फत आएको जानकारी सम्बन्धित निकायमा पठाइने प्रतिबद्धता जनाएका छन्।
प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन नवदुर्गा भगवतीको पूजा गरी मनाइने चैते दशैं पर्वको अवसरमा बागलुङको प्रसिद्ध कालिका मन्दिरमा कोरोनाको प्रवाह नगरी हजारौं दर्शनार्थीको भिड लागेको छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ सदरमुकाममा लाग्ने ऐतिहासिक चैते दशैंको मेलामा रोक लगाए पनि मन्दिरमा भक्तजनहरूको ठूलो घुइँचो लागेको छ। हजारौं श्रद्धालु भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा रहेको कालिका मन्दिरमा चैत्राष्टमीको अवसरमा हजारौं भक्तजनले पूजाआजा गरेका छन्। चैते दशैंको अवसरमा बागलुङमा वर्षौंदेखि लाग्दै आएको चैत्राष्टमी मेला कोरोना भाइरसको कारणले प्रभावित बने पनि कोरोनालाई प्रवाह नगरी उल्लेखनीय मात्रामा भक्तजनको घुइँचो लागेको छ। दोस्रो चरणको लहर फैलिन सक्ने भन्दै भिडभाड नगर्न सरकारले निर्देशन दिए पनि मन्दिर भने काम सरकारी निर्देशन कागजमा सीमित भएको छ। मन्दिरप्रतिको आस्थाका कारण भक्तजनको उपस्थिति भएको कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ। विगतको चैते दशैंमा करिब 5 लाखले पूजा अर्चनाको लागि आउने गरेकोमा यस वर्ष पूर्ण प्रभावित भए पनि यस वर्ष सवारी साधन निर्बाध रूपमा सञ्चालन भएको कारणले देशका विभिन्न जिल्लाबाट दर्शनार्थीहरू आएका छन्। जोखिमयुक्त ऋणका कारण कतिपय सहकारीहरू धराशायी भइरहेको समयमा यस विरुद्ध सहयोग पुर्याउने उद्देश्यले मोरङको ग्रामथान गाउँपालिकामा जोखिम ऋण व्यवस्थापन सम्बन्धी तालिम सम्पन्न भएको छ। गुडलक एजुकेसन तथा तालिम केन्द्रको आयोजना तथा ग्रामथान गाउँपालिकाको सहकारीमा आयोजना गरिएको 2 दिने तालिम सम्पन्न भएको हो। जोखिम ऋण व्यवस्थापन गर्न सहकारी संस्थाले अपनाउनु पर्ने लेखा व्यवस्थापन, सहकारी ऐन नियम लगायतका विषयहरू समेटेर तालिम सञ्चालन गरिएको थियो। तालिममा 25 भन्दा बढी सहकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। ग्रामथान गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रमेश कुमार माझीको प्रमुख आतिथ्यता तथा तालिम केन्द्रका निर्देशक बसन्त रेग्मीको अध्यक्षतामा कार्यक्रम सम्पन्न गरिएको हो। तालिममा प्रदेश भूमि व्यवस्थापन कृषि तथा सहकारी मन्त्रालयका अधिकृत तोयानाथ तिमल सिन्हाले सहजीकरण गरेका थिए। बागलुङको बडीगाड गाउँपालिका 7 थामचौरमा मोटर बाटोको ट्र्याक खुलेपछि पर्यटकको आवागमन बढ्न थालेको छ। बडीगाड गाउँपालिकाको आर्थिक सहयोगमा मोटर बाटोको ट्र्याक खुलेपछि पर्यटकको आवागमन बढ्न थालेको हो। बागलुङ जिल्लाको पश्चिम क्षेत्र बडीगाड गाउँपालिकाको पर्यटकीय क्षेत्र थामचौरमा कोरोनाको महामारीका बीच पर्यटकको चहलपहल बढ्न थालेको छ। समुद्री सतहदेखि करिब 700 मिटर माथि रहेको थामचौरमा खानेपानीको अभाव भए पनि पर्यटकले आफै पानी लगेर पिकनिक मनाउने गरेका छन्। श्रीखर्क बस्तीबाट नजिकै रहेको थामचौरमा त्यहाँ पुग्ने पर्यटकलाई मगर नौमती बाजाले स्वागत तथा मनोरञ्जन दिने गरेका छन्। प्राकृतिक हिसाबले सुन्दर र अनुवांशिक थामचौरलाई विकास गर्न स्थानीय बासिन्दा एवं स्थानीय सरकारले ठोस योजना लिनुपर्ने त्यहाँ पुगेका आन्तरिक पर्यटक बताउँछन्। पाँच थरको फाल्गुनन्द गाउँपालिका 6 स्थित सिद्धार्थ कृषि सहकारी संस्थाले मकैको बिउ तथा कृषि औजार वितरण गरेको छ। मकै उत्पादन प्रवर्धन कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र पाँच थरको 75% अनुदानमा संस्थाले कृषि सामग्री वितरण गरेको हो। ज्ञान केन्द्रको 75% अनुदानमा 4000 किलो मकैको बिउ, 5 थान मिनिमल, 10 थान स्प्रे टाङ्की र 3 थान काँटा वितरण गरेको हो। संस्थाको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी सेयर सदस्यहरूलाई उक्त सामग्री वितरण गरिएको संस्थाका अध्यक्ष ज्ञानु रिजालले बताएकी हुन्। ज्ञान केन्द्रले चालु आर्थिक वर्ष 2077-78 को मकै उत्पादन प्रवर्धन कार्यक्रमको 5,25,000 रकमबाट उक्त कार्यक्रम लागू गरेको बाली विकास अधिकृत केशव बहादुर मङ्ग्रान्तीले जनाएका छन्। कार्यालयको 75 र संस्थाको 25%बाट कार्यक्रम सञ्चालन गरिएको मङ्ग्रान्तीको भनाइ छ। कार्यक्रममा फाल्गुनन्द 6 का वडा अध्यक्ष नारायण प्रसाद आङदेम्बे, राष्ट्रिय कृषक महासंघ अध्यक्ष गणेश पोखरेल, सचिव महेन्द्र बहादुर खड्का र गाउँपालिकाका अध्यक्ष वीरबहादुर कुरुङबाङ लगायतले संस्थाले कृषि पेसालाई व्यावसायिक र प्रविधि मैत्री बनाउन गरेको पहललाई प्रशंसा गर्दै कृषि पेसालाई मर्यादित र व्यावसायिक बनाउन चासो दिनुपर्ने बताए। विद्यालय छाडेका बालबालिकालाई लक्षित गरी क्षमता अनुसारको तालिमको व्यवस्था हुनुपर्ने एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। 20 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई विद्यालय क्षेत्रभन्दा बाहिर रहेकाले उनीहरूको आवश्यकता अनुसार तालिम दिइनुपर्ने बताएका हुन्। उनीहरूले विद्यालय नजाने बालबालिका धेरै भएकाले तालिम दिँदा आत्मनिर्भर हुने र बालविवाहमा पनि कमी आउने बताएका हुन्। कार्यक्रम गैर सरकारी संस्था डोटीका अध्यक्ष रघु कठायतले बालविवाह न्यूनीकरणको अभियानमा लागेका संस्थाले निरन्तरता दिनुपर्नेमा जोड दिएका छन्। अब दिपाल सिलगढी नगरपालिका वडा नम्बर 8 मा मात्र नभएर अन्य वडा तथा पालिकामा समेत लागू हुनुपर्नेमा जोड दिएका छन्। बालविवाह न्यूनीकरण गर्नका लागि अभिभावकले बालबालिकाको निगरानी गर्नुपर्ने सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीले बताए। यसैबीच कार्यक्रममा वडा नम्बर 8 का वडा अध्यक्ष रामबहादुर खड्काले आफ्नो वडामा यो रणनीति पूर्ण कार्यान्वयनमा रहेको बताएका छन्। दिपाल सिलगढी नगरपालिका वडा नम्बर 8 लडागडाका वडा अध्यक्ष रामबहादुर खड्काको अध्यक्षता तथा दिपाल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीको प्रमुख आतिथ्यतामा सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी, जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी इन्द्रबहादुर मल्ल, 1 देखि 9 वटै वडाका वडा अध्यक्ष लगायत विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
अटो व्यवसायका क्षेत्रमा काम गर्ने कामदार र प्राविधिकहरू आधुनिक प्रविधिका अनुसार काम गर्न जान्न आवश्यक रहेको एक कार्यक्रममा वक्ताहरूले बताएका छन्। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको आयोजनामा नवरत्न इन्स्टिट्युट प्राली टोखा 10 काठमाडौँको सहकार्यमा आयोजित 65 दिने अटोमोबाइल तालिम उद्घाटनको अवसरमा बोल्ने वक्ताले उक्त कुरा व्यक्त गरेका हुन्। नेपाल अटो मेकानिक्स व्यवसायी महासंघका अध्यक्ष जनार्दन गैरीले आधुनिक प्रविधि अनुसार काम गर्नै पर्ने भएकाले यस्ता तालिमले निकै महत्त्व राख्ने बताए। संस्थाका अध्यक्ष बाबुलाल पाण्डेले अटो व्यवसायिक गाडीहरूको डाक्टर भएकाले यो व्यवहारिक ज्ञान सहितको तालिम निकै महत्त्वपूर्ण रहेको बताए। नवरत्न टेईका प्रबन्ध निर्देशक विक्रम पाण्डेले यो तालिम व्यवहारिक ज्ञान हासिल गर्ने तरिकाले अन्य तालिम भन्दा फरक रहेको जानकारी दिए। कार्यक्रममा संस्थाका महासचिव तुलसीराम नेउपाने, संघका केन्द्रीय सचिव ज्योति भण्डारी, प्रेस सल्लाहकार दामोदर खनाल, तालिम संयोजक चिन्तामणि खनाल लगायतले बोल्दै समयको चुनौती सामना गर्दै नयाँ प्रविधिसँग जुझ्न सहयोगी हुने बताए। 65 दिने यो अटोमोबाइल तालिममा 40 जना अटो मेकानिक्सहरूको सहभागिता रहेको छ।
वार्षिक 30,000 सम्म आन्तरिक तथा बाह्य पर्यटक आउने गरेको पर्वतमा कोरोना सन्तासका कारण संख्या घटेको छ। जिल्लाका उच्च भेगमा सञ्चालनमा रहेका होमस्टेहरूमा आगन्तुकको संख्यामा कमी आएको हो। विभिन्न हिमशृङ्खला र मनोरम दृश्य र स्थानीय उत्पादनको स्वादमा रमाउन देशभित्रबाट धेरै पर्यटक आउने गरेको भए पनि कोरोना सन्तास बढेपछि दर घटेको हो। समुद्र सतहबाट 800 देखि 3300 मिटरको उचाइसम्म फैलिएको जिल्लामा मोदी गाउँपालिका धौलागिरी प्रवेशको नाक रहेको छ। पुनहिल, घोरेपानी, जलजला, मटे लेक जस्ता उच्च बस्तीहरूमा पर्यटकहरू आउने गरेका थिए, तर आर्थिक वर्ष 2077मा भने पर्यटकको संख्यामा कमी आएको हो। धान खेती नहुने उच्च भेगमा स्थानीय परिकार कोदो, फापर, रैथाने आलु, जंगली न्युरो, लाखुट्टो, सिस्नो जस्ता परिकारको पर्यटकहरू लोभ्याउने गरेका भए पनि चालु आर्थिक वर्षमा होमस्टेहरूमा आगन्तुकहरूको संख्या घटेको छ। ढुङ्गाले छाएका घर, मगर गुरुङ संस्कृति, रोधी, झ्याउरे, सालैजो जस्ता संस्कार रहेको बस्तीहरूमा पछिल्ला दिनहरूमा कलाकारदेखि फिल्म सुटिङका गतिविधिहरू बढ्न थालेको भएपछि कोरोना नियन्त्रणको लागि जारी लकडाउनपछि आगन्तुकहरूको संख्यामा कमी आएको छ। आगन्तुकको संख्यामा उल्लेख्य कमी आएको भए पनि संख्याको अत्यावधिक भने आगामी आर्थिक वर्षको अन्त्यमा हुने स्थानीय तहहरूले बताएका छन्। पर्वतका अग्ला झरना, क्यानोइङ, ऱ्याफ्टिङ जस्ता साहसिक खेलहरू आकर्षक गन्तव्यको रूपमा परिचित छ। कोरोनाको दोस्रो लहरले रौतहटमा संक्रमितको संख्या बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य सुरक्षाका लागि कडाई गर्न थालेको छ। रौतहटमा हाल 29 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वैशाख 1 गतेदेखि 6 गतेसम्म भएको 47 परीक्षणमा 29 जना संक्रमित भेटिएका हुन्। संक्रमण बढ्दा समेत स्थानीयले सचेतना नअपनाएपछि जिल्ला प्रशासन कार्यालयले मास्क नलगाउनेलाई नगद जरिवाना गराउने निर्णय गरेको छ। मंगलबार बसेको जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको बैठकले मास्क नलगाउनेलाई 100 रुपैयाँ जरिवाना गर्ने, प्रत्येक पालिकाहरूमा क्वारेन्टिन स्थापना, गौर अस्पतालमा 25, धरहरीमा 100 र चन्द्रनिगाहपुरमा 40 बेडको आइसोलेसन सेन्टर स्थापना गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताए। संक्रमितको संख्या बढे पनि स्थानीयले मास्क नलगाउन तथा सावधानी अपनाउन बेवास्ता गरिरहेका छन्। संक्रमण रोक्न मास्कको प्रयोग तथा भौतिक दूरीको बारेमा स्थानीयले बेवास्ता गरिरहेका छन्। यता सचेतना फैलाउनु पर्ने राजनीतिक दल, संस्था तथा पालिकाहरूले समेत मानिसहरूको भिडभाड गराएर विभिन्न कार्यक्रमहरू गर्न छाडेका छैनन्।
पाँचथरको कुमायक गाउँपालिकाका युवाहरूले बाँझिएको जमिनलाई हराभरा बनाएर लोभलाग्दो कमाई गर्दै आएका छन्। कुमायक 1 को आम्लुङ कृषि फार्ममा पूर्व कर्मचारी र युवाहरूको समूहगत रूपमा सब्जी खेती गरी राम्रो आम्दानी गर्दै आएका छन्। सुक्खा क्षेत्रको 15 रोपनी बाँझो जमिनमा खनजोत गरेर टमाटर, बन्दागोबी, खुर्सानी लगायतका सब्जी खेती गरेर युवाहरूले मनग्गे आम्दानी लिँदै आएका छन्। वैदेशिक रोजगारीबाट फर्किएका युवा पूर्व प्रहरी सेना मिलेर सञ्चालन गरेको कृषि फर्मले मासिक 80,000 सम्म आम्दानी दिएको बताउँछन्। गाउँघरका साथीभाइहरू विदेशमा पसिना बगाउँदै आएको सम्झने युवाहरू दैनिक कृषि फर्ममा व्यस्त हुने गरेका छन्। कृषि फर्ममा अहिले 8 जना युवाहरूले सामूहिक कृषि फर्म गर्दै आएका छन्। सुक्खा र बाँझिएको जमिनलाई हराभरा बनाएर स्वदेशमै आय आर्जन गर्ने उद्देश्यले कृषि फार्म सञ्चालन गरेको युवाहरू बताउँछन्। वडा कार्यालय र प्रदेश सरकारले पनि उनीहरूलाई अनुदानका कार्यक्रमबाट सहयोग गरेका छन्। कुमायक 1 नम्बर वडा कार्यालयले 9वटा टनेल, प्लास्टिकको पोखरी निशुल्क उपलब्ध गराएको छ। त्यस्तै गाउँपालिकाको 14 लाख रकमबाट पक्की पोखरी निर्माण गरेको छ। यता प्रदेश 1 सरकारले कृषि व्यवसाय प्रवर्धनको रूपमा 7 लाख रुपियाँ सहयोग गरेको वडा कार्यालयले जनाएको छ।
दिपाल सिलगढी नगरपालिका वडा नम्बर 9 कलेनाका बालबालिकाहरूले स्टेसनरीका सामग्री पाएपछि खुसी भएका छन्। कापी कलम पाएपछि खुसी हुँदै यसले राहत भएको सूर्य साउदले बताएका छन्। ओडाका सबै बालबालिका विद्यालय ल्याउन र आएकालाई टिकाइराख्न स्टेसनरीका सामग्री वितरण गरिएको हो।
ल
सामान पहुँच विकास केन्द्र सिड नेपाल डोटीको आयोजना तथा वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा कार्यक्रममा दर्ता भएका बालबालिकाहरूलाई वितरण गरेको हो।
ल समाउ त तिमी पनि समाउ त तिमीले के के पायौ भन त?
स्थानीय अभिभावकको सहयोगमा बालबालिकालाई सामग्री सामाजिक परिचालिका हेलन श्रेष्ठले प्रदान गरेका छन्। विद्यार्थीको पढाइमा सुधार कार्यमा ठूलो टेवा पुग्ने गरी नगरपालिका 9 वडाका विद्यालयका झण्डै 465 जना भन्दा बढी विद्यार्थीले प्रत्येकलाई कपी 7, डट पेन 6, भित्तेपात्रो, मास्क तथा कोरोनाबाट बच्ने प्रचार प्रसार सामग्री 1,27,000 रकम बराबरको सामग्री वितरण गरेको एकीकृत बाल संरक्षण परियोजना संयोजक किशोर विक्रम सेनले जानकारी दिएका हुन्।
के के पायौ तिमीहरूले?
रूपन्देहीको तिलोत्तमा रहेको टाइगर प्यालेस रिसोर्टले विभिन्न सामाजिक गतिविधिहरू गर्दै आएको छ। रक्तदान, तालिम, आँखा शिविर, असहायहरूलाई सहयोग जस्ता विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। शनिबार आफ्ना कर्मचारीहरूलाई स्वास्थ्य सम्बन्धी कसरी सुरक्षित राख्ने भन्ने उद्देश्यका साथ लायन्स क्लब अफ बुटवल र आँखा अस्पताल बुटवलसँगको सहकार्यमा निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। टाइगर प्यालेस रिसोर्टका महाप्रबन्धक लक्ष्मण थापा कर्मचारी तथा समुदायको क्षेत्रमा विभिन्न सामाजिक कार्य गर्दै आएको बताएका छन्। शिविरमा निशुल्क आँखा परीक्षण तथा औषधि वितरण गरिएको थियो। लायन्स क्लबका चिकित्सक आँखाका विभिन्न मोतीबिन्दु, रतन्दो लगायत विभिन्न रोगको परीक्षण गरेको बताउँछन्। शिविरमा 104 जनाले आँखाको उपचार गराएका छन्। बागलुङको दक्षिणी क्षेत्र कुस्मिसेरा जाने सडकको ट्र्याक खुलेको 23 वर्षपछि कालोपत्रे भएको छ। ट्र्याक खुलेको 2 दशकसम्म पनि सडकले पूर्णता पाउन नसक्दा सास्ती भोग्दै आएका बागलुङको दक्षिणी क्षेत्रका जनताले अब भने सहज रूपमा ओहोर दोहोर गर्न पाएका छन्। सडकको ट्र्याक खुलेको 23 वर्षसम्म स्थानीयले यस्तै सास्ती खेप्दै आएकोमा अब भने अवस्था सहज भएको छ। 21 किलोमिटर सडक मध्ये यसअघि बागलुङ बजारतर्फको 5 किलोमिटर सडक स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम मार्फत कालोपत्रे भइसकेको थियो। जैमिनी नगरपालिकाको केन्द्र कुस्मिसेरातर्फको 3 किलोमिटर खण्ड नगरपालिका गण्डकी प्रदेशको बजेटबाट कालोपत्रे गरिएको थियो। यो सडकले बागलुङ नगरपालिकाका 4वटा वडा र बागलुङको दक्षिण क्षेत्रका 2 स्थानीय तहका स्थानीयलाई सहज भएको छ। सदरमुकामसम्म कालोपत्रे भएकाले अब भने सबै वडा, स्वास्थ्य चौकी र माध्यमिक विद्यालय भएको स्थानसम्म सडक स्तरीय सडक बनाउने योजना बनाइने जैमिनी नगरपालिकाको योजना छ। खानादेवी गाउँपालिकामा शिक्षा, स्वास्थ्य, खाद्य र आवासको क्षेत्रमा स्थानीय सरकारले व्यवस्था गरेको प्रावधान र कार्यक्रमको अवस्थाको विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। इन्सेक र गाउँपालिकाको आयोजनामा भएको सो कार्यक्रम गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङको अध्यक्षतामा भएको थियो। कार्यक्रममा गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पशुपन्छी, पूर्वाधार तथा योजना, भूमि सम्बन्धी समस्या समाधान गर्न बनेको आयोग, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, राजस्व, न्यायिक समिति र सूचना तथा प्रविधि शाखाले गरेका काम र प्रगतिको अवस्थाको बारेमा विषयगत शाखाका प्रमुखहरूले जानकारी गराएका थिए। जनप्रतिनिधिहरू, विषयगत शाखाका प्रमुख तथा नागरिक अगुवा समेतको सहभागिता रहेको कार्यक्रममा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर तामाङले अन्तर्क्रियामा विषयगत शाखा र जनप्रतिनिधि बीचकै समन्वय र सहकार्यमा समेत सहयोग पुगेको बताए। सहभागीले आर्थिक वर्ष सकिन लागेकोले कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सुझाव दिएका थिए। मोरङको रंगेली कानेपोखरी सडक खण्ड अन्तर्गत कानेपोखरी गाउँपालिका 2 स्थित गेउरिया पुलको बारेमा बेला बेलामा चर्चाको विषय बन्दै आएको र विभिन्न अनलाइन पत्र पत्रिकाको मुख्य समाचार बन्दै आइरहेको छ। उक्त पुलको चैत्र मसान्तसम्म निर्माण कार्य समापन हुने भनिए तापनि अहिलेसम्म सो पुलको दुवै पिलर मात्रै बनाएर छाडिएको छ। पिलर बनाएको एक महिना बितिसक्दा पनि बाँकी काम भने अझै सुरु हुन सकेको छैन। सुरुमा कामको गति तीव्र गतिमा भएको थियो र त्यसबेला चैत्र महिनादेखि उक्त पुल पूर्ण रूपमा सञ्चालन आउने ठूलो आशा थियो। सडक डिभिजन कार्यालय मोरङका प्रमुख पशुपति गेवालीले उक्त पुल निर्माण गर्नका लागि फिचर एन्ड सराउद्दिन जेबीलाई कडा निर्देशन दिएको, तर पुनः कामले भने गति लिन सकेको छैन। सराउद्दिन जेबीका प्रमुख सराउद्दिन अन्सारीले चैत्र महिनासम्म पुलको सम्पूर्ण काम सम्पन्न गर्ने र वैशाख महिनादेखि सो पुलबाट आवत जावत हुने भनेर जानकारी गराए तापनि हालसम्म उक्त पुलको पिलर मात्रै उठाएर छाडिएको देखिन्छ। अफ्रिकन रुट्सको गोलपछि दबावमा परेको आर्मीले दोस्रो हाफमा केही अवसर बनाए पनि सदुपयोग गर्न सकेन। आर्मीको फिनिसिङ पक्ष कमजोर बन्दा अफ्रिकन रुट्स खेलमा बलियो देखियो। हार नजिक पुगेको आर्मीले खेलको 89औं मिनेटमा पेनाल्टी प्राप्त गर्यो। अफ्रिकन रुट्सका ए फेब्रिकले डिबक्सभित्र हातले बल रोकेपछि आर्मीले पेनाल्टीको अवसर पारेको आर्मीका लागि जर्ज प्रिन्स कार्कीले गोल गरेका हुन्। उनले सहजै पेनाल्टी मार्फत गोल गर्दै खेल 1-1 को स्थितिमा पुर्याएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त 30 मिनेटको समयमा अफ्रिकन रुट्सले सुरुवातमै आर्मी विरुद्ध अग्रता लिएको थियो। अतिरिक्त समयको 5औं मिनेटमा नजिमीले दोस्रो गोल गरे। स्मेलको कर्नर बललाई हेड गर्दै नजिमीले गोल गर्दा आर्मी निराश बन्न पुग्यो। अतिरिक्त समयको अन्तिम समयमा आक्रामक देखिए पनि गोल फर्काउन नसक्दा साबिक उपविजेता आर्मी हार आत्मसात गर्दै घर फर्कन बाध्य भयो। अफ्रिकन रुट्सको जित 2 गोल गरेका नजिमी खेलको म्यान अफ the match घोषित भएका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।